हामीले चाहेको सक्रिय राज संस्था नै हो, सक्रिय राज संस्था बाहेक होइन। सक्रिय नभइकन कोही सापे भएर सुतिरहन सक्छ? नेपाललाई राज संस्था चाहिन्छ, नेपालको परिचय हो। कुनै जनमत सङ्ग्रह जरुरी छैन। जनमत सङ्ग्रह हामी खारेज गर्छौँ वैचारिक रूपमा पनि।
राजासहितको प्रजातन्त्र, राष्ट्रतासहितको प्रजातन्त्रमा जानुको विकल्प छैन। नेपाली जनताले त्यो दिन धेरै नजिकबाट हेरिरहेका छन्। अगाडि बढ्ने दिन आउन सक्छ। लखारिनुभन्दा।
राज संस्था अवश्य तपाईँ हामी मिलेर चाहिँ फिर्ता गर्ने छौँ।
कैयौँ पटक हिरासतमा बस्दाखेरि बाहिर निस्किँदा साथीहरूले सर्वोच्च अगाडि लगाइदिन खोज्दा पनि मैले अस्वीकार गरेकै हुँ। त्यो जरुरी छैन। अहिले हामी सङ्घर्षको मैदानमा छौँ। सङ्घर्ष मात्र होइन, क्रान्ति, क्रान्ति पनि गौरवमय क्रान्ति, गौरवमय क्रान्ति भनेर प्रचण्डहरूले पनि आफ्नो जनयुद्ध भनेको गतिविधिलाई गर्नुहुन्छ। तर गौरवमय क्रान्ति अगाडि ब्यानरमा पिसफुल भनेर लेखेर स्ल्यासमा गौरवमय छ, तर त्यो इङ्ग्लिसमा ट्रान्सलेसन गर्दा चाहिँ ग्लोरियस हो। गौरवमय क्रान्तिमा रगत बग्दैन। अब एउटा यस्तो हुरी आउँदैछ जुन हुरीले योभन्दा अगाडिका हुरीले ढलाएका हाम्रा धरोहरहरू उठाउनेछ। त्यो हुरी जम्मा बढीमा 3 दिनको चल्नेछ। त्यो हुरीका लागि सबै तयारी भइरहेको छ। यसका लागि अहिले आदरणीय विष्णुभक्ति दासज्यूले पक्कै केही बोल्नुहुनेछ। देशैभरिबाट हामी एकैपटक काठमाडौँ एकैचोटि आइपुग्नका लागि आह्वान गर्नेछौँ। त्यसको लागि तयारी भइरहेको छ, अनुष्ठानहरू चलिरहेका छन्। त्यसमा धार्मिक, आध्यात्मिक, सांस्कृतिक सबै सामाजिक क्षेत्रबाट गर्नुपर्ने जति कामहरू हुन् ती कामहरू भइरहेका छन् र त्यो असाध्यै गौरवमय क्रान्ति हुनेछ जहाँ देशैभरिबाट नागरिकहरू केवल काठमाडौँ उपस्थित मात्र हुनुहुनेछ, ढुङ्गामुढा गर्नुहुने छैन। हामी एउटा शान्ति युद्ध लड्दैछौँ। त्यो शान्ति युद्धमा कुनै दल हुने छैन, सबै हुनेछन्। जुनसुकै दलमा भए पनि, कुनै पनि दलमा नभए पनि नेपालीहरू हुनेछन्। एकपटकको नेपाली सधैँका लागि नेपाली, विदेशमा गएर नेपालको नागरिकता अहिले त्यागेर बसेकाहरू पनि नेपाली हुन्। उनीहरूलाई नेपालको नागरिकता मात्र होइन, राजनीतिक अधिकार सदाका लागि दिइनेछ। नेपाललाई, नेपालीहरूलाई अल्पमतमा पारेर, नेपालीलाई विदेश लखेटेर, यहाँ विदेशीलाई बहुमतमा पारेर ब्यालेटबाटै तथाकथित जनमत सङ्ग्रह लगायतबाटै राज संस्था र देश कोल्याप्स गर्न खोजिँदैछ। त्यो अल्पमतमै थोरै सङ्ख्या भए पनि हुन्छ। सिक्किममा देख्नुभयो नि, 18वटा सिटमध्ये जम्मा 8वटा सिट ल्याएको लेन्डुप दोर्जेले खाइदियो त देश। सिट कति हुन्छ त्यो ठुलो कुरा होइन, तर चुनावमा त्यस्ता तत्त्वलाई आउनै दिन हुन्न। अहिले कति राम्रोसँग भन्नुभएको छ हाम्रो तिमिल्सिना सरले कि देशका विरुद्ध कुनै विकल्प छान्ने स्वतन्त्रता कसैलाई हुँदैन। त्यो भएको हुनाले जनमत सङ्ग्रह भन्ने कुरालाई हाम्रो यो समूह साई युवा शक्ति समेतले मलाई लाग्छ खारेज गर्छ। हामी त्यो हुन दिने छैनौँ, त्यस्तो हुँदैन। म स्वागत नेपाल हुँ भन्ने कुरा जनमत सङ्ग्रहले निश्चित गर्दैन। म स्वागत नेपाल हुँ, संसारभरिका मान्छेले होइन भने पनि म हुँ। नेपाललाई राज संस्था चाहिन्छ, नेपालको परिचय हो। कुनै जनमत सङ्ग्रह जरुरी छैन। जनमत सङ्ग्रह हामी खारेज गर्छौँ वैचारिक रूपमा पनि। अब अर्को महत्त्वपूर्ण कुरा म विनम्रतापूर्वक निवेदन गर्छु, हामीले सक्रिय राज संस्था चाहेको होइन भन्ने अघि जुन भन्नुभएको छ सरले, म विनम्रतापूर्वक निवेदन गर्छु, हामीले चाहेको सक्रिय राज संस्था नै हो, सक्रिय राज संस्था बाहेक होइन। सक्रिय नभइकन कोही सापे भएर सुतिरहन सक्छ? बाबुआमालाई सापे बनाउने विचार खारेज गरौँ। सक्रिय हो चाहिएको। जीवन भनेको जन्मदेखि मृत्युसम्मको लाचार यात्रा होइन, सक्रिय यात्रा हो। त्यसैले कसैलाई निष्क्रिय बनाउने कुरा त्यो अमानवीय कुरा हो। राजा सक्रिय हुनु हुँदैन भनेर हामीलाई 47 सालदेखि 62 सालसम्म झुक्किआएको होइन। त्यति बेला थिए त राजावादी दल पनि, राप्रपा पनि थियो त, राजा पनि थिए त, देश बेचिएको होइन त्यही बेला। हामीलाई किङ can do no wrong भनेर पढाउने, हामीलाई चाहिएको कन्स्ट्रक्टिभ हो, एक्टिभ नभई कन्स्ट्रक्टिभ हुन सकिन्न। त्यसैले माघ 19 को कदमपछि पनि राजाबाट म कन्स्ट्रक्टिभ हुने मान्छे हो भनेर अन्तर्वार्ता दिएपछि मैले सिधा लेखेको थिएँ, एक्टिभ नभई कन्स्ट्रक्टिभ हुन सकिन्न महाराज। त्यति बेला मलाई पनि हिरासतमा लिएको थियो, पक्राउ गरिएको थियो। तर मेरो त्यो विचार अहिले पनि जारी छ। मैले भनेकै थिएँ कुनै बेला, यहाँ कोही राजावादी हुनुहुन्छ भने कोठाबाट बाहिर निस्किनुहोस् कार्यक्रमबाट मैले एउटा कार्यक्रममा भनेको थिएँ। त्यो के भनेको थिएँ भने राजावादी हुने भन्ने अनि देश बेच्ने महाकाली सन्धि गर्नेसँग घाँटी जोडेर चुनावमा लड्न जाने, राज संस्थावादी हुने अनि कम्युनिस्टको सरकारमा जाने, यस्ता राजावादी यो कोठाबाट बाहिर निस्किनुहोस् मैले भनेको थिएँ। त्यसलाई मान्छेहरूले गलत अर्थ लगाएर साना साना टुक्रा प्रचार गरिरहेको मैले देखाएको छु। अहिले पनि भन्छु, फेरि पनि चुनावमा नि एमालेसँग मिलेर अनि राजावादी भन्ने पार्टी कोही छ भने हामीले चकनाचुर पार्नुपर्छ, यही पटक पार्नुपर्छ। त्यस्तो राजावादी हुन सक्दैन। घाँटीबाट आमाको रगत पिउने हो, घुस खाने मान्छे, भ्रष्टाचार गर्ने भन्ने, अनि महाकाली सन्धिमा देश डुबाउनेसँग घाँटी जोड्दा एउटै घाँटीबाट आमाको रगत छिरेन तल भनिएको यो। त्यसो भएको हुनाले सिधा छ, स्पष्ट छ, राज संस्था सक्रिय होइन भनेर 47 सालको संविधानमा संवैधानिक बनाइयो, त्यो नै धोका थियो। हामीलाई चाहिएको 19 सालको संविधान र 72 सालको संविधानको संयोजन। 72 सालको संविधानमा धेरै असल कुरा छन्, राम्रा कुरा छन्। 19 सालको संविधानमा सबैभन्दा राम्रा कुरा छन्। 19 सालको संविधान र 72 सालको संविधानको संयोजन गरेर देश अगाडि बढ्नुपर्छ। 47 सालको संविधान कुनै हालतमा हुँदैन। त्यस्तो संवैधानिक भनेर देशलाई डुबाउने काम गर्न दिइने छैन। 47 सालको संविधान आएपछि नै हो पञ्चायत व्यवस्थाले खडा गरेका सबै राष्ट्रिय धरोहर, उद्योग धन्दाहरू खतम गरेको। त्यसकारण यो तथाकथित संवैधानिक राज संस्था भन्ने भ्रम हो, यसलाई तोड्नुपर्छ। संवैधानिक राज संस्था हामीलाई चाहिन्न। बरु केही समय ढिला गरिन्छ, सक्रिय राजा ल्याइन्छ, सक्रिय, बरु केही लडिन्छ, बरु मरिन्छ, तर यस्तो हुन सक्दैन। हामीलाई सिधा चाहिएको अख्तियारको प्रमुख र अरू आयुक्तहरू दलप्रति जिम्मेवार होइन, संसदप्रति जिम्मेवार होइन, सिधा राजाप्रति जिम्मेवार हो। त्यसले एउटा एउटा नेतालाई घोक्रे ठ्याक बनाएर लिएर आउँछ हत्कडी लगाएर। अख्तियार राजाप्रति जिम्मेवार हुनुपर्छ, संसदप्रति होइन, संसदीय सुनवाईप्रति होइन। न्याय परिषद भन्ने छ नि, त्यो दलहरूको भ्रातृ सङ्गठन बनेको छ, त्यसलाई पूर्ण रूपमा पुनर्संरचना गर्नुपर्छ। दलले सिधा सिधा ल्याएर चुनेर अनि न्यायाधीश बनाउने, यस्तो संवैधानिक राजा भएर टुलु टुलु बसेर हेर्ने त्यस्तो राजा चाहिन्न। सिधा राजा आउनुपर्छ, ठाडो तरवार बोकेर। भ्रष्टाचारीलाई अन्त्य गर्न चाहिन्छ। राजा त्यस्तो हुनुपर्छ। वेदले भन्छ, आफ्ना लोलोपोतो गर्ने छेउछेउमा आएर चाकरी चाप्लुसी गर्नेको मात्र कुरा सुन्ने होइन। मोहद राजा स्वयं द्रष्टा स्वयं हित्वा प्रिया प्रिय भन्छ वेदले। मोहबाट मुक्त भएको, प्रिय अप्रिय सबै कुराहरू सुन्न सक्ने, विरोधीका पनि कुरा सुन्ने। हिजोको जस्तो राजाको क्षेत्रीय भ्रमण हुँदा सडकको छेउमा सुकेको रुखमा हरियो पोती दिने षड्यन्त्रकारी ती राजप्रासाद सेवाभित्र भएकालाई बाहिर निकाल्नुपर्छ। एउटा चङ्गुलले छोपेर राखेको छ राजालाई। राजा सिधा युवराजा विराज पारस जस्तो सडकमा आएर छेउको एउटा छुप त्यो चाहिँ छाप्रोभित्र पसेर चिया खान सक्ने यस्तो चाहिन्छ राजा भनेको। कहाँ पारस राजा हुन्छ भन्छन् मान्छे। राजा हुने योग्यता पारस बाहेक अरू कसैको पनि हुँदैन। यस्तो हुन्छ राजा, सडकमा आएर छाप्रोमा बसेर चिया खान सक्ने। क्यानाडाको यस्तो, नर्वेको यस्तो, हेर्नुहोस् त राजा साइकलमा हिँडिरहेछ भनेर यहाँ कान्तिपुर शान्तिपुरमा फोटो छाप्छन्। अनि यहाँ चाहिँ राजा त्यहाँ कुनै के, यो सामन्ती सोच हो, राजा छाप्रोमा बसेर चिया खानु हुँदैन भन्ने, गजक्क परभित्र बसिरहनु पर्छ, त्यस्तो मात्र राजा हुन्छ भन्ने हिजोदेखिको सामन्ती सोचको अवशेष भएकाहरूले मात्रै पारसलाई राजा मान्दैनन्। राजा भनेको रामचन्द्र जस्तो दरबार छोडेर निस्केको, दरबार छोडेर निस्केको बुद्ध जस्तो, दरबार छोडेर निस्केको पारस जस्तो, यस्तो हो राजा भनेको, आध्यात्मिक राजा, धार्मिक राजा। दायाँ बायाँ कुरा गरेर कसैले यहाँ अन्य के बेबी किङ इत्यादि भनेर भन्ने जेन्जी किङ त हो नि, दायाँ कुरा छैन, सिधा राजाको छोरा राजा हुने हो। अरू कुरा बिस्तारै बुझ्दै जानुहुनेछ।
जेनजी साथीहरूको मैले भनेको थिएँ, संसारको सबैभन्दा लोएस्ट आइक्यू भएको समुदाय नेपालको जेनजी समुदाय हो। यो मात्र यस्तो समुदाय हो जसले क्रान्ति आफूले आफूले गर्यो अनि बुढा पुस्तालाई लगेर सुम्पिदियो सत्ता। यस्तो पनि हुन्छ इन्टेलिजेन्ट मान्छे? इन्टेलिजेन्ट त प्रचण्डहरू थिए, इन्टेलिजेन्ट त ओलीहरू थिए बरु, किनभने आफूले आन्दोलन गरे, अघिल्लो पुस्तालाई सुम्पिएनन्, चुनाव नगरिकन सिधै जङ्गलबाट 83 जना सांसद भएर आए। यस्तो पो हुन्छ त इन्टेलिजेन्ट, होइन र? विरोधी भनेर मात्रै हुन्छ। यो ओली देउबा प्रचण्डभन्दा लोएस्ट आइक्यू भएको अहिलेको जेनजी छ नेपालको। मूर्ख, क्रान्ति आफू गर्ने, आन्दोलन आफू गर्ने, लगेर बुढाबुढीलाई सुम्पिदिने, थर्ड क्लास। साँचो जेनजीहरू, रियल जेनजीहरू अहिले पनि हस्पिटलमा चिच्याइरहेका छन्, हातखुट्टा चुडिएका छन्, मृत्युवरण गरेका छन्। प्रधानमन्त्री भेट्न जाँदाखेरि सिधा सिधा प्रदेश खारेज गर्नुहोस्, किनकि भ्रष्टाचारको पुञ्ज त केन्द्रीय सरकार जस्तै प्रदेश सरकार पनि हो भनेका छन्। प्रधानमन्त्रीलाई भेट्न जाँदा स्वागत नेपालले पठाएको भनेर गाली गरेर पठाएको साथीहरूले पनि न्युजमा देखाउनु भएको थियो। देशलाई चाहिने कुरा गर्दा एकदमै स्पष्ट छ। मैले भनेको थिएँ साथीहरू, तपाईँ जेनजी साथीहरूलाई, सुदनजीहरूले अहिले बल्ल बुझ्न थाल्नु भएको छ। सुडानमा, हङ्गेरीमा, रोमानियामा, इजिप्टमा यस्तै भएको थियो। जेल पठाइदिने आन्दोलन गर्नेहरूलाई अनि बुढा पुस्ताले सत्ता सञ्चालन गरेर नेपालका जस्तै वकिल तथाकथित हामी जस्तै कालो कोट लगाउने न्यायाधीश भइसकेकाहरू षड्यन्त्रकारीहरूले अघिल्लै व्यवस्था टिकाउनका लागि भनेर संविधान त चाहिन्छ भनिदिए अनि जेनजीमाथि भट्टाभट मुद्दा लगाएर आजीवन कारावास पठाए, मृत्युदण्ड दिए। अहिले नेपालमा ठ्याक्कै त्यही भइरहेको छ। आज मात्र मैले एउटा समाचार हेर्दै थिएँ, हामीलाई त झुक्याएछन् सुशीला कार्की र ओम प्रकाश अर्यालहरूले भनेर बिचराहरू ढिलो बुझ्नुहुन्छ। यो ढिलो बुझ्नुको कारण छ, सबभन्दा महँगो चाहिँ जुत्ता हुन्छ, त्योभन्दा अलि सस्तो प्यान्ट हुन्छ, त्योभन्दा झन् सस्तो सर्ट हुन्छ, त्योभन्दा झन् सस्तो टोपी हुन्छ नि त। अनि यहाँबाट मान्छे सस्तो भएर तल महँगो हुँदै गएपछि यस्तो हुन्छ।
सबैको आफआफ्नो वेदना छन्, सबैको आफआफ्नो समस्याहरू छन्। ती समस्या कसलाई गएर पोखौँ भन्दाखेरि एउटा चाहिँ विश्वासिलो स्थान भनेको अहिलेको सिनेरियोमा शाही युवा शक्ति मात्रै देखिएको छ। किनभनेपछि शाही युवा शक्ति आजभन्दा 15-20 वर्षदेखि नै जब कोही पनि राजाको पक्षमा थिएनन्, राजालाई चाहिँ विभिन्न किसिमका आक्षेप लगाएर हैन राजालाई चाहिँ जनताप्रति घृणाको वातावरण क्रिएट गरेको थियो। त्यो बखत हाम्रो पशुपति खड्काज्यू र उहाँले चाहिँ यो राजा आओ देश बचाऊ भनी शाही युवा शक्तिको चाहिँ स्थापना गरी निरन्तर रूपमा राजाको स्थापनाको लागि, पुनर्स्थापनाको लागि, राजालाई न्याय दिनको लागि, जनतालाई न्याय दिनको लागि, यो देशलाई यो खड्कलोबाट चाहिँ बचाउनको लागि उहाँ राजा आओ देश बचाऊ भनेर यो अग्नि बुझ्नै दिनुभएको छैन। उहाँले जलाएको जलाइ छन् एउटा क्रान्तिको रूप, ताकि आज राजा छिटोभन्दा छिटो हाम्रो देशमा स्थापित होस् भनी निरन्तर उहाँ लागिराख्नुभएको छ। र आज पनि हामी यहाँ चाहिँ त्यसै सन्दर्भमा हामी यहाँ छौँ। फेरि म चाहिँ शाही युवा शक्तिका हाम्रो पशुपति खड्काज्यूलाई म पनि धन्यवाद दिन चाहन्छु। र अहिलेको प्रेजेन्ट सिनेरियो हेर्दाखेरि जेनजीको आन्दोलन पश्चात उत्पन्न घटनाक्रम हजुरहरूलाई अवगतै छ, मभन्दा पनि धेरै। त्यसले गर्दा अहिले जेनजीहरू पनि विभिन्न किसिमका जेनजीहरू निस्किएका छन् है। अब खास गरी हामी जेनजी र युवा भनेको एउटै हो। खास गरी पहिला पहिला युवा भन्थे, अहिले चाहिँ जेनजी भनेर आए होइन। जेनजी युवा पहिला नेपाली युवा वर्गहरू भन्थ्यो, अहिले चाहिँ जेनजी नेपाली जेनजी भनेर आयो। तर अहिले के छ भनेपछि जेनजी पनि पार्टीका झोले जेनजीहरू पनि थुप्रै निस्किए होइन र। एउटा पार्टीको भन्छन्, अर्को पार्टी भन्छन्, थुप्रै झोले जेन्जी, मलाई म सबै नेपाली जेन्जीहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि हजुरहरू नेपाली जेन्जी बनाऊ, नेपालको हितको लागि सोचौँ। व्यक्तिगत स्वार्थ, पार्टीगत स्वार्थले गर्दा देशमा कहिले पनि शान्ति हुँदैन। तपाईँले गरेको रिभोल्युसन जुन अस्ति भर्खरै भएको थियो त्यसबाट चाहिँ कुनै पनि उपलब्धि भएको देखिएन। त्यसले के झन् अहिले देशमा चाहिँ विभाजन, पार्टिसन्स होइन, पार्टी पार्टीको चाहिँ म जेन्जी त म यो पार्टीको जेन्जी, म त्यो पार्टीको जेन्जी भन्न थाले। हाम्रो पुष्पकमल दाहालज्यूले पनि उहाँले के पनि भन्नुभयो, मैले एउटा उसमा भिडियोमा देखेको थिएँ कि यो वास्तविक जेन्जीको चाहिँ मतलब रुट जग त हामी उस हो भन्छन्, नेकपा एमाले भन्छन्, ए सरी माओवादी। तसर्थ उहाँले त कि उहाँले गरेको हो कि यो समस्याहरू जति पनि समस्याहरू सिर्जना भएको छन् त्यो भन्न खोजेको हो कि भए चाहिँ उहाँले सम्पूर्ण श्रेय लिन खोज्नुभएको, त्यो चाहिँ बुझ्न सकिनँ। अब रह्यो भनेको अब गर्ने के त, देशलाई कसरी हामी युवाहरूको काँधमा यो जिम्मेवारी छ कि देशलाई कसरी यो समस्याहरूबाट हामी चाहिँ रिलिफ क्रिएट गर्न सक्छौँ। तसर्थ एउटा अब हामी जुन अस्ति भएका आन्दोलनले हाम्रो देश तहस नहस भएको छ, हाम्रो देशमा विभिन्न देशका विभिन्न विभिन्न ठुला ठुला संरचनाहरू नष्ट भएका छन्। अब पनि फेरि त्यस्तो गर्ने हो त? होइन नि। त्यो बाटो भनेको एकदमै हिंसात्मक बाटो हो। त्यसले हिंसाबाट निस्केको, हिंसाबाट उत्पन्न भएको जुन आउटकम हुन्छ त्यसले कहिले पनि शान्ति ल्याउनै सक्दैन, त्यसले कहिले पनि स्थिरता दिनै सक्दैन। आजभन्दा 65-63 सालमा जुन आन्दोलन भएको थियो गौरवमय क्रान्ति भनेर चाहिँ पनि भन्छ त्यसलाई हाम्रो माओवादीका दाजुभाइ दिदीबहिनीहरूले, तर त्यो गौरवमय क्रान्ति होइन। गौरवमय क्रान्ति भनेको कसैलाई पनि सानोभन्दा सानो घाउ चोट नलागिकन, सानोभन्दा सानो कसैलाई पनि कसैको पनि रक्त नबगिकन देशमा जनताले स्वतःस्फूर्त जब उत्रेर आउँछ र त्यसले जुन क्रान्ति लिएर आउँछ, परिवर्तन लिएर आउँछ, त्यसलाई नै गौरवमय क्रान्ति भन्छ। र अबको पालिमा चाहिँ गौरवमय क्रान्ति अब हुनेवाला छन्, जसमा नेपाली जनता स्वतःस्फूर्त घरबाट घर घरबाट एउटा घरबाट एउटा नेपाली जनता निस्के पुग्छ होइन, घर टोल गाउँबाट सबैजना निस्केर यहाँ काठमाडौँ आएर होइन, काठमाडौँ आएर राजा आऊ देश बचाऊ। अब राजालाई नै हामीले यताउता कतै अरूसँग यिनीहरूसँग झैझगडा गर्ने होइन, हामी यिनीहरूसँग सक्दैनौँ। तपाईँहरू ठुल्ठुला हुनुहुन्छ, ठुल्ठुला शक्तिशाली हुनुहुन्छ, तपाईँसँग शक्ति छ, संरचना छ, हामी तपाईँसँग ग्वार्दैनौँ, तपाईँबाट न्याय पनि पाउनेवाला छैन। तसर्थ यो सरकारलाई हामी के भन्न चाहन्छौँ भने हामी अब हाम्रो राजालाई गुहार्छौँ। हामी सबैजना राजालाई गुहार्नको लागि निर्मल निवास जान्छौँ। निर्मल निवास गएर सबैजना चाहिँ फुलको गुच्छा लिएर जान्छौँ, राजा आओ देश बचाऊ भनेर आफ्नो आफ्नो पुकार गर्छौँ हामीले, र राजालाई हामी बाहिर निकाल्ने हामी प्रयत्न गर्छौँ। र तसर्थ नेपाली जनताहरू हामीहरू अब यो विषयमा गम्भीर भएर सोच्नु परेको छ कि हामी अब झै झगडा यताउतामा नलागिकन हाम्रो पिसफुल रिभोल्युसनमा हामी सहभागी हुनुपर्छ। त्यसको अध्यक्षता हाम्रो शाही युवा शक्ति नेपालले गर्नुभएको छ। हाम्रो कार्यक्रम विभिन्न ठाउँ बेला बेलामा भइरहेको छ र अहिले पनि अब 13 गते शनिबारको दिन हाम्रो यो बिजुली बजारदेखि बौवरमलको छेउमा बिजुली बजारमा त्यहाँदेखि हाम्रो कार्यक्रम पिसफुल रिभोल्युसनको लागि होइन एउटा चाहिँ राज संस्थाको मुद्दालाई जुन हामीले निरन्तरता दिँदै आएको थियो त्यसैलाई नै साथमा लिएर राजा आओ देश बचाऊ भन्दै सम्पूर्ण नागरिकलाई, नेपाली नागरिक, नेपाली देवी दिदीबहिनी दाजुभाइलाई हामी आमन्त्रण गर्न चाहन्छौँ त्यसमा, र हामीलाई साथ दिनुहोला। त्यो हामीलाई साथ दिने होइन, तपाईँ आफैलाई साथ दिने हो।
तपाईँले अन्यल भएर नबस्नुहोस्, शाही युवा शक्तिमा को छत्रमा आउनुहोस्। तपाईँहरूले राज संस्था अवश्य तपाईँ हामी मिलेर चाहिँ फिर्ता गर्ने सक्नुहोस्।
राजा सहितको प्रजातन्त्र, राष्ट्रता सहितको प्रजातन्त्रमा जानुको विकल्प छैन। नेपाली जनताले त्यो दिन धेरै नजिकबाट हेरिरहेका छन्, अगाडि बढ्ने दिन आउन सक्छ। लखारिनुभन्दा, देशबाट भाग्नुपर्ने अवस्था आउनुभन्दा पहिल्यै राजनीतिक दलहरू र सबै पक्षहरूले चाहिँ राज संस्था स्वीकार गर्ने वातावरण बनोस् भनेर म भन्न चाहन्छु। र म व्यक्तिगत रूपमा म अधिवक्ता र त्यसमध्ये म राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध पनि छु। र राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रिय दृष्टिकोण नै के छ भने राजाका सन्दर्भमा र धर्मको सन्दर्भमा यो राजनीतिभन्दा माथि रहोस्, राज संस्था र धर्म सापेक्ष हिन्दू राष्ट्र स्थापना गर्ने जुनसुकै पनि अभियानहरूमा हाम्रो राष्ट्रिय दृष्टिकोण के छ भने सहभागी शान्तिपूर्ण रूपमा भएका कुनसुकै पनि अभियानहरूमा हाम्रो सहभागिता रहनेछ र हामी त्यो मुद्दालाई चाहिँ सर्मान्य बनाएर अगाडि बढ्नका निम्ति कटिबद्ध छौँ भन्ने हुनाले मैले मेरो एकबद्धता पनि जनाउन चाहन्छु। र हरेक यस किसिमका हुने आन्दोलनमा आम नेपाली जनतालाई आग्रह र पूर्वाग्रह माथि उठेर पार्टीको एउटा सङ्कुचित मानसिकताभन्दा माथि उठेर राजा र राष्ट्रियता र विशेष गरी धर्मको लागि आफूलाई उभिनु हुनेछ भन्ने म विश्वासका साथ आफूलाई मेरा भनाइहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय देश।